2024 सालको आम लोकसभा चुनाव अब केही समय अन्तराल पश्चात नै देशव्यापी रूपमा सम्पन्न हुन लागिरहेको छ। तपाईँलाई बताउन चाहन्छौँ कि भारतीय जनता पार्टीले देशमा लगातार रूपमा 10 साल सरकार चलाइसकेको छन् र अहिले घडी भारतीय जनता पार्टीको जुन कार्यकाल छ, दोस्रो कार्यकाल छ, यो समाप्त भइसकेको अवस्थामा छ। अबको केही महिनाको अन्तराल पश्चात नै देशव्यापी रूपमा लोकसभा चुनाव सम्पन्न हुन लागिरहेको छ र यसैबीचमा यस लोकसभा चुनावलाई लिएर दार्जिलिङ पहाडमा केवल एउटै मात्र लोकसभा सांसदको आसन रहेको छ। तर जहिले पनि दार्जिलिङ पहाडको लोकसभा सिट जहिले पनि देशको निम्ति, राज्यको निम्ति महत्त्वपूर्ण हुँदै आइरहेको छ। र यसै विषय लिएर एसके लाइभले सुरु गरेको जुन चुनावी संवाद कार्यक्रम छ, यो कार्यक्रम लिएर आज हामी ब्लुमफिल्ड ऋषिहाट समष्टिमा आइपुगेका छौँ। आज हामी यहाँको तमाम आम नागरिक समक्ष जान्ने प्रयास गर्नेछौँ कि अहिलेसम्म उनीहरूले जतिन्जेलसम्म भोटलाई आफ्नो अमूल्य मतदान गरे, आफ्नो मत दिएर सांसद चुनेर संसद भवनमा पठाए, ती सांसदहरूले साँच्चै नै के जनताले चाहेको कुरा पूर्ण गर्न सके? जुन अपेक्षा, जुन सपना साँचेर एउटा सांसदलाई जिताएर पठाए, ती सांसदहरूले के अहिलेसम्म यो क्षेत्रको बासिन्दाहरूको, आम नागरिकहरूको जनआकाङ्क्षा पूर्ण गर्न सके? यसै विषय लिएर आज जनसंवाद कार्यक्रम हामीले गरिरहेका छौँ। चुनाव संवाद कार्यक्रम ऋषिहाट ब्लुमफिल्ड समष्टिबाट तपाईँलाई देखाउन चाहन्छौँ। हामी यहाँनिर केही यहाँको स्थानीय पार्टी छ, जुन क्षेत्रीय पार्टी छ, क्षेत्रीय पार्टीको प्रतिनिधिहरू पनि हुनुहुन्छ, साथमा आम नागरिकहरू पनि हुनुहुन्छ। नमस्कार, तपाईँ नाम?
मणि लामा।
कुन पार्टीबाट हुनुहुन्छ?
भागो प्रमुख।
भागो प्रमुख। तपाईँहरू कुन चाहिँ पार्टीबाट? भागो प्रमुख, सबै भागो प्रमुख हुनुहुन्छ है।
सबै हजुर।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जसले यतिखेर दार्जिलिङ पहाडको क्षेत्रीय व्यवस्थापन गोर्खा क्षेत्रीय प्रशासन सभा, जसलाई छोटकरीमा जिटिए पनि भनिने गर्छ, यो सञ्चालन गरिरहेको छ। उक्त पार्टीको प्रतिनिधिहरू यहाँ आइसकेका छन्। साथमा तपाईँ दोस्रो लहरमा देख्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरू पनि यहाँ तपाईँले देखिरहनु भएको छ। विमल गुरुङको पार्टी, जसले एक समय जिटिएमा आफ्नो सत्ता पनि सम्हालिसकेका हुन्। तपाईँहरू हुनुहुन्छ होइन? तपाईँहरू नाम के हो?
वीरेन मुखिया।
वीरेन। तपाईँको?
सुशील थापा।
तपाईँको?
मेरो विपन प्रधान।
पार्टीमा केमा हुनुहुन्छ तपाईँहरू?
म युथ रिसर्च शाखाको युथ सेक्रेटरी।
म समष्टि प्रेसिडेन्ट।
समष्टि प्रेसिडेन्ट। चुनाव संवाद कार्यक्रम ऋषिहाट समष्टिबाट तपाईँलाई हामी आज यो प्रत्यक्ष रूपमा नभए पनि तपाईँलाई हामी यो कार्यक्रम गरिरहेको छौँ र यसमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको पनि प्रतिनिधि आएको छ। र तपाईँलाई यो पनि याद दिलाउन चाहन्छु कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ पहाडको इतिहासमा एउटा यस्तो पार्टी हो जसले 21 साल दार्जिलिङ पहाडमा दार्जिलिङ गोर्खा पार्टी परिषद नामक एउटा क्षेत्रीय व्यवस्थापन चलाएर बसेको पार्टी हो, स्वर्गीय सुभाष घिसिङको पार्टी हो। उक्त पार्टीको कार्यकर्ताहरू पनि आजको यस कार्यक्रममा सामेल भइसकेका छन्। नमस्कार, तपाईँहरू हुनुहुन्छ नि? के हो नाम तपाईँको?
हजुर नमस्ते, पाल्देन तामाङ
पार्टी कुन चाहिँबाट हुनुहुन्छ?
जेनरल।
ए सरी, तपाईँको नाम?
हजुर।
प्रशान्त राई।
तपाईँको?
वीरमोहन लामा।
तपाईँहरू?
नजय निङमाङ।
तपाईँको?
जितु तामाङ।
तपाईँको?
उपहार राई।
विशेष रूपमा आजको यस कार्यक्रममा हामीले आम नागरिकहरूलाई पनि निम्ताए पनि यस कार्यक्रममा समावेश गराउने हाम्रो इच्छा रहे तापनि उहाँहरू समावेश हुन सकिरहेका छैनन्। तर पनि यी जति पनि कार्यकर्ताहरू यहाँ हुनुहुन्छ, पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, उनीहरू समष्टि लेभलको यानि कि मैदानी रूपको कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा थाहा छ कि जनगुनासो, दुखेसो समस्या इत्यादि बारे उहाँहरू रुबरू हुनुहुन्छ। आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी जान्न चाहन्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधिहरूसँग। तपाईँहरू आउनुहोस् न, एकजना आउनुहोस् न। नाम के भन्नुभयो?
राकेश तामाङ। राकेश तामाङ, हजुर
राकेश तामाङ है। अहिले तपाईँको पार्टीले सत्ता सम्हालिरहेको छ, क्षेत्रीय सत्ता चलाइरहेको छ है।
हजुर हजुर हजुर
सांसदको भोट आजभन्दा 2019मा भएको है, यसचोटि के चाहनुहुन्छ तपाईँहरू?
हजुर हजुर। यसचोटि हामी भूमिपुत्र चाहन्छौँ एकदम।
भूमिपुत्र, कस्तो भूमिपुत्र?
भूमिपुत्र भन्नाले हाम्रो यहाँ क्षेत्रीय है, हाम्रो जब यहाँ हाम्रो क्षेत्रीय पार्टी यहाँनिर हामी छ, अनि भूमिपुत्र भन्नाले हामी यहाँबाट नै हाम्रो एउटा भूमिपुत्र यहाँबाट नै हाम्रो क्यान्डिडेट हुनुपर्छ भन्ने हाम्रो इच्छा हो, यहीँबाट नै।
भूमिपुत्र यहीँबाट नै, आफ्नै जन्मेको ठाउँबाट।
हजुर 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 हजुर
यसो त अब चुनाव अनि देशलाई हेर्नु हो भने जहाँबाट पनि उठ्न सकिन्छ।
हजुर हजुर
तपाईँ दार्जिलिङको हुनुहुन्छ, तपाईँ अन्य जुनै पनि राज्यबाट उठ्न सक्नुहुन्छ है।
हजुर हजुर हजुर
भूमिपुत्र भन्नु त स्थानीय, यहाँको स्थानीय हुनु पर्यो, स्थानीय हुनु पर्यो।
स्थानीय, हजुर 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 स्थानीय हजुर।
हजुर हजुर, किन स्थानीय हुन जरुरी छ? किन चाहिँ?
किनभनेदेखिलाई जब हामी विगत 15 साललाई हामी फर्केर हेर्छौँ भनेदेखिलाई जब हामीले फर्स्ट हाम्रो जसवन्त सिंह है, त्यस पश्चात आलुवालिया अनि त्यस पश्चात हाम्रो राजु सर है, र तिनवटा एमपी अगुवाई हामीले दिइसक्यौँ। तर जब हामी उहाँहरूलाई हेर्छौँ भनेदेखिलाई एक्जाम्पल हाम्रो राजु सरले संसदमा कुरा उठाएकै हो, तर उहाँले कुरा उठाए 11 जनजातिको कुरा गरौँ, 11 जनजातिको कुरा गरौँ, अनि 11 जनजातिको कुरा उहाँले उठाउनु भयो, तर उहाँलाई कहीँ कता हामीलाई लाग्छ उहाँकै पक्षले उहाँलाई साथ दिएन, उहाँकै पक्षले साथ दिएन।
हजुर हजुर, उहाँकै पक्षले साथ दिएन, गठबन्धनको साथीहरूले साथ दिएन,
No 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 no, उहाँ सेन्ट्रलमा हुनुहुन्छ, हाम्रो क्षेत्र यस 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 यस।
भारतीय जनता पार्टीको सांसदहरूले साथ दिएन। हजुर हजुर हजुर, त्यो कारणले गर्दाखेरि हजुर हजुर।
अनि त्यो कारणले किन भनेदेखिलाई चाहिँ जब हाम्रो जो एमपी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ जब यहाँनिर हाम्रो गोर्खाको यस भूभागमा हाम्रो एक्जाम्पलमा हाम्रो जिटिएमा, किनकि हाम्रो क्यान्डिडेट चाहिँ हामीलाई बीजेपी एउटा राष्ट्रिय दलले है, एउटा बीजेपी सरकारले हामीलाई थोप्यो नि त। अनि उहाँहरूले हामीलाई थोपिसकेपछि उहाँहरूले दिएको क्यान्डिडेट हो नि त, हाम्रो यहाँ क्षेत्रीय दलले दिएको क्यान्डिडेट होइन नि उहाँहरू। That means के हो भनेदेखिलाई उहाँहरूलाई जब एउटा बीजेपी सरकार सत्तामा, केन्द्रमा बीजेपी सरकार छ, बीजेपी सरकारले नै उहाँहरूले नै आज हाम्रो यहाँनिर यहाँको हाम्रो संसद क्षेत्रबाट उहाँहरूले नै एउटा क्यान्डिडेट दिइसकेपछि हाम्रो यहाँनिर उहाँहरूले आफ्नो क्यान्डिडेट थोप्यो। थोपिसकेपछि ती क्यान्डिडेटहरूलाई के भयो भनेदेखिलाई एउटा बीजेपी केन्द्र सरकारकै दबाउमा उहाँले काम गर्नु पर्यो, उहाँकै एउटा एजेन्टको रूपमा उहाँले काम गर्यो। अनि ती हाम्रा एमपीहरूले हाम्रो पक्षमा यहाँको जुन हाम्रो एउटा गोर्खाहरूको निम्ति है हाम्रो जे जस्तो डिमान्डहरू छ त्यो एउटा भारी उहाँले बोक्न सकेन, एकदमै सकेन।
सकिएन है।
हजुर,
सांसदको त्यति साह्रो यसमा तपाईँले दोष पाउनु भएन।
दोष पाउनु यो म दोषाउँछु, केन्द्र सरकारलाई दोषाउँछु, केन्द्र सरकार इच्छा शक्ति नै भएन एकदमै।
हजुर हजुर, केन्द्र सरकारलाई इच्छा शक्ति नै भएन। हजुर, thank you. एकछिन बस्नुहोस् है। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधिको भनाइअनुसार सांसद राजु विष्ट जो यतिखेर दार्जिलिङ पहाडको सांसद हुन्, उहाँलाई उहाँले सिधै रूपमा दोषाएका छैनन्, तर भारतीय जनता पार्टी जसले यतिखेर देशमा सरकार चलाइरहेको छ, उनीहरूको इच्छा शक्ति नभएको कारणले गर्दाखेरि गोर्खाहरूको मुद्दा पार नलगेको उहाँको गुनासो छ। यही होइन तपाईँको गुनासो? गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठबन्धनमा तपाईँहरू हुनुहुन्थ्यो, आरोप आइरहेको छ तपाईँहरूमाथि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सरकारको इच्छा शक्ति छैन कि दार्जिलिङ पहाडको गोर्खाको निम्ति केही गर्नु, के भन्न चाहनुहुन्छ?
यो एक मनले अब बुझ्दाखेरि त उहाँको ठिकै हो, तर अब कतिवटा यस्तो हुन्छ, सरकार चलाउँदाखेरि एउटा फेडरल सिस्टम सङ्घीय ढाँचामा चलाइन्छ। अब केन्द्रले त दिने इच्छा छ, तर यहाँ जुन चाहिँ लोकल सरकारहरूको छ, जनमत कसको छ, यहाँ फेरि जबरजस्ती केन्द्रले कुनै प्रकारको व्यवस्था दियो भने यहाँबाट कुनै प्रकारको क्रिएट भयो भने चाहिँ होइन समस्या हुन्छ।
ओके, एकछिन। जनमत कसको छ? क्षेत्रीय, यो कुरा हुँदैछ नि यहाँनिर।
क्षेत्रीय यो हाम्रो
केन्द्रले जबरजस्ती कुनै पनि व्यवस्था दियो भने यहाँनिर क्षेत्रीय जुन पार्टीले यहाँनिर व्यवस्थापन चलाएको छ, लोकल व्यवस्थापन, केही झमेला पनि हुनसक्छ भन्ने उहाँको भनाइरहेको छ।
झमेला त्यो त हुनै सक्दैन, यस्तो उहाँको त्यो कुरो त मिलेन। किनभनेदेखिलाई जब हाम्रो भागो प्रमो जब 2017 देखि यता एउटा यथार्थको राजनीति हुनुपर्छ, यहाँनिर रियालिटीको हुनुपर्छ हो हरे, अनि फोटो सेसनको राजनीति हुनु हुँदैन, अनि जनतालाई नाढाटी काम गर्नुपर्छ, जे छ जे गर्न सक्छु गर्छु, जे हुँदै गर्नु सक्दिनँ गर्नु सक्दिनँ।
त्यही छ, त्यही गर्छ। हजुर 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 हजुर, पोइन्ट पोइन्ट, हजुर, पोइन्ट, हजुर
हाम्रो भागो प्रमो संस्थापक अनित थापाज्यूको उहाँको एउटा भिजन अनि उहाँको एउटा कमिटमेन्ट त्यो हो है।
हजुर, पोइन्ट, एउटा पोइन्ट है।
हजुर, सक्दैन सक्दैन किन?
झमेला हुन सक्थेन, केही पनि हुँदैन, त्यही कुरा के झमेला केही पनि हुने अवस्था थिएन। हजुर, एकछिन हात यहाँ उठाइरहेको छ, भन्नुहोस्।
मेरो भनाइ चाहिँ के छ, उहाँहरूले जुन चाहिँ अब गोर्खा प्रजातान्त्रिक मोर्चाले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भनाइ छ यथार्थको राजनीति गर्नुपर्छ भनेर, तर हामीले देखिरहेको छौँ, जनताले देखिरहेको छ यथार्थको राजनीति कस्तो हुन्छ, कस्तो भइरहेको छ भनेर, होइन?
हजुर,
जताततै धाँधली भइरहेको छ, जताततै भ्रष्टाचार भइरहेको छ, त्यसलाई यथार्थको राजनीति भन्दैन नि।
मुद्दाको कुरा म।
मुद्दाको होइन, जो उहाँले भन्यो उहाँले भन्नुहुँदैछ यथार्थको कुरा गर्नुहुन्छ, तर यथार्थको कुरा हामीलाई थाहा छ कि यहाँनिर कस्तो खाले राजनीति भइरहेको छ।
हजुर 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 हजुर
अब हामी
होइन, सांसदले केही गर्न सकेन भन्ने छ नि उहाँको कुरा।
त्यो कुरा ठिक हो,
सांसदले होइन, भारतीय जनता पार्टीको सरकारले नै गोर्खाहरूको मुद्दाको निम्ति यो छ नि कुरा।
हजुर, त्यो हामी मान्छौँ कि जो उहाँहरूको कुरा छ हरेकको गुनासो छ, हाम्रो पनि गुनासो छ, हामी पनि गठबन्धनमा थियौँ होइन, यसले हाम्रो
हजुर हजुर हजुर, एकछिन, सरी, म तपाईँसँग आउँदैछु ल, तपाईँसँग आउँदैछु, किनकि पुरा भएको छैन।
हुन्छ।
भन्नुभयो केही पनि झमेला त केही हुन्थेन, दिनै चाहेन, नदिने बज्यूले आइतबार बाट्छन् भने जस्तो भयो नि यो कुरा।
होइन, यस्तो कुरो हो, यो त अब के छ भनेदेखिलाई यो त हामीले देखेको छौँ नि, 2007मा भएको हो कि होइन भन्नुहोस् त।
हजुर
गोर्खाको एसपिरेसन गोर्खाल्यान्ड हो होइन र, त्यसलाई अब त्यस्तो परिस्थितिमा 98मा भएन, त्यस्तै प्रकारको क्रिएटहरू भएर डिजिएससी थाप्नु पऱ्यो र डिजिएससी थाप्दा थाप्दा यसलाई डिजिएससीले फुलफिल गरेन।
हजुर
यहाँको जो संवैधानिक डिजिएससीले चाहिँ कति डेभलप गरेको थियो आजको तुलनामा हेऱ्यो भने जनतालाई प्रत्यक्ष रूपमा थाहा छ वर्तमान जिटिएले कुन प्रकारको उन्नति गरेको छ र डिजिएससी विषय।
हजुर, तपाईँहरूको चाहना के हो, विकास बोक्ने कि मुद्दा बोक्ने?
हामी त मुद्दा बोक्छौँ जिएनएलएफ चुरी, हजुर आउनु
मुद्दा बोक्ने भने फेरि विकासमा कुरै आउनु भएन। तपाईँले मुद्दाको निम्ति सघाउनु भएको है सांसद राजु विष्टलाई। त्यही त अहिलेको यो अन्तिम यो जुन स्पेसल सेसन भनिन्थ्यो है, यो एउटा विशेष सत्र पनि समाप्त भएर गइसकेको छ राजु विष्टको है, यो भारतीय जनता पार्टीको केही हुन सकिरहेको छैन नि। अब योपालि विकल्प के गर्ने? राजु विष्टको भाजपालाई सघाउने या फेरि अन्य विकल्प चुन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले?
हाम्रो त भाजपासितै हो ठाउँ, किनभने दिने भने चाहिँ केन्द्र नै हो होइन र, केन्द्रै हो।
हजुर हजुर, तर यत्रो साल किन दिन सकेन?
अब यत्रो साल चाहिँ के भयो भनेदेखिलाई यहाँ कतिवटा अब प्रोसेसमा टेक्निकल कुरा
जम्मू काश्मीरको ब्राह्मणहरूले धरी जनजातिको दर्जा पाए हिजो अस्तिको सेसनमा है। भनेपछि घोषणापत्रमा उल्लेखित गरेको विषय गोर्खाको जुन मुद्दा छ, दीर्घकालीन मुद्दाहरू छ, उल्लेखित गरेको मुद्दाहरू हुन् कि गोर्खाको 11 जात गोष्ठी, जुन छुटेको 11 जात गोष्ठी छ, यसलाई मान्यता दिइनेछ। साथमा राजनीतिक स्थायी समाधान, राजनीतिक स्थायी समाधान भनेको के हो? गोर्खाको सुरुदेखिको मुद्दा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। थाहा छ तपाईँलाई मुद्दा थाहा छ नि, स्थायी राजनीतिक समाधान भनेपछि मुद्दा के आयो हाम्रो मुद्दा त सबैलाई थाहा छ, तर केही पनि गर्न सकेन अभाग्यवश।
हामी चाहिँ अब हेर्नुहोस् लागि सक्छ स्योर हो, यो समय गर्नु सक्छ।
के अझै पनि लाग्छ केही गर्न सक्छ भाजपाले यही समयमा?
अब अझै पनि छ, चुनाव आचार संहिता अलिकति समय छ र कतिवटा अब सिस्टमेटिकली एउटा संवैधानिक रूपले अरेन्चली एउटा आर्टिकल 123 पनि छ, जसले चाहिँ राष्ट्रपतिले कुनै समय स्थितिहरूमा केही घोषणा गर्न सक्छ।
हजुर हजुर, भनेपछि तपाईँ आशावादी अहिले पनि हुन्छ, भारतीय जनता पार्टीप्रति आज आशावादी हुनुहुन्छ। तपाईँ लाइनमा बस्नुहोस् तपाईँहरू। ल अब जाउँ हामी विमल गुरुङको पार्टी गोर्खा जनमुक्ति मोर्चा है, तपाईँसँग बोलौँ है। तपाईँको पार्टी पनि गत 2019 सालमा है सांसद राजु विष्टलाई दार्जिलिङको लोकसभा आसनबाट जिताउनमा सबैभन्दा अग्रणी भूमिका निभाउने पार्टी हो तपाईँहरू गोर्खा जनमुक्ति मोर्चा। तर अहिले आएर देख्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको भाजपासँग अलिकति दूरी नै देखिँदैछ नि। भन्नुको मतलब सांसद विष्टको कार्यकाल, उहाँको काम गराई साथै भारतीय जनता पार्टीले इच्छा शक्ति नभएको कारणले गर्दा मुद्दाको निम्ति केही गर्दैन भनेर तपाईँ अलग्गिनु भएको के हो तपाईँको?
हजुर हजुर, एक्चुअली कुरा हो भने त त्यसमै आउँछ होइन, त्यही कुरा हो खासमा चाहिँ। हामी पनि अब 15 सालको अन्तरालमा हामी पनि अनसेटिस्फाइड नै छौँ यो कुरादेखि। र पनि हामीलाई चाहिँ के छ भन्दाखेरि हामीलाई आशा छ नि त, हामीले अब 15 साल हाम्रो दिइसक्यौँ होइन, अझै हाम्रो नानीहरूले कति साल दिने हो, त्यसको लागि चाहिँ हामी चाहिँ अहिलेदेखि नै प्रिपेयर भएर बस्नुपर्छ।
हजुर हजुर,
अब भाजपाले के भन्दैछ भन्दाखेरि अब जुन चाहिँ विगतको इलेक्सनहरू भयो, 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन, अब अझै हामीलाई होप चाहिँ छ, हेर्नुहोस् होप छ हामीलाई।
अझै होप छ, अझै होप छ। हजुर हजुर हजुर
तर जबसम्म हाम्रो के अरे सेन्ट्रल कमिटीबाट कुनै डिसिजन आउँदैन, माथि सेन्ट्रलबाट केही आउँदैन, र पनि हामी अहिलेसम्म त्यसमा केही भन्नु सक्दैनौँ होइन।
हजुर,
र पनि अब होप चाहिँ हामीलाई छ, आशा चाहिँ छ, आशा छ हामीलाई, आशा राखिरहेको छौँ।
आशा छ, आशा अहिले राख्नुभयो, आशा राखिरहनु भएको छ है।
हजुर
कहीँ न कहीँ तपाईँहरूको पार्टी भारतीय जनता पार्टीसँगबाट अलिकति टाढो भएको जस्तो पनि बुझिन्छ है। र पनि तपाईँहरूमाथि सांसद राजु विष्टको कार्यकाल अहिले पनि तपाईँहरू पर्खिरहनु भएको छ, अहिले पनि पर्खिरहनु भएको छ है।
हजुर, पर्खिरहेको छ। हजुर
ठिकै छ, म आउँदैछु है तपाईँसँग छ। दुईवटा पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चाको एकातिरको कुरा छ कि मुद्दाको निम्ति विकासको सरकार छैन, मतलब छैन विकासको निम्ति, केवल मुद्दाको निम्ति अहिले पनि यो अन्तिम समय, अन्तिम आशा भनौँ, सायद केही समय केही दिन बाँकी छ, राष्ट्रपतिले केही गर्छ भन्ने उनीहरूको एउटा आकाङ्क्षा रहेको छ। अब फेरि एकपल्ट म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधिप्रति गइरहेको छु है। विकास अब तपाईँ आउनुहोस् है, तपाईँ बोल्नुहुन्छ,
ठिकै छ।
तपाईँ बोल्नुहुन्छ है। तपाईँ त विकास बोकेर हिँड्ने पार्टी हो।
हजुर एकदम हजुर,
हजुर हजुर, सांसद पदको लागि त त्यति साह्रो दौडधुप गर्नु पर्ने आवश्यकता छैन तपाईँहरूलाई।
होइन जरुरी भयो, अब चाहिँ जरुरी भयो।
हजुर, किन जरुरी भयो, किन जरुरी भयो?
किन भनेदेखिलाई मैले अघि नै भनिहालेँ, हाम्रो पहाडबाट 3वटा सांसद अलरेडी हामीले पठाइसक्यौँ।
हजुर,
अनि पठाइसकेपछि पनि उहाँले संसदमा गएर कुरा त राखे, तर उहाँकै आफ्नै केन्द्र पक्ष एउटा पक्षधरले उहाँहरूलाई सहयोग गरेन। That means हाम्रो गोर्खाहरूको अहिलेसम्म न 11 जनजाति अहिले त्यो फतै हुन सकेन भनेदेखिलाई अब हाम्रो एउटा भागो प्रमुख एउटा स्ट्यान्ड के हो भनेदेखिलाई अब यो मुद्दामा चाहिँ अब अहिलेसम्मको हेरौँ भनेदेखि अघि तपाईँले त्यहाँ क्वेसन गर्नुहुँदै थियो, अहिलेसम्मको वर्तमान हामी एउटा विकासको एउटा है मुद्दा बोकेर हिँड्ने मान्छे पक्षधर, अनि अहिले हामी जति पनि गठबन्धन हाम्रो यहाँ साथीहरू हुनुहुन्छ उहाँहरू एउटा मुद्दा बोकेर हिँड्ने उहाँहरू, अनि मुद्दा बोकेर हिँडिसकेपछि उहाँहरू के हो भनेदेखिलाई केन्द्रसँग सम्बन्धित केन्द्रीय मुद्दा बोकेर हिँड्ने भनौँ न है उहाँहरू।
पक्षधर, हजुर हजुर
अनि उहाँहरूलाई अहिलेसम्मको आजको दिनसम्म 2024 अब शीतकालीन सत्र हिजो अस्ति कम्प्लिट भइसक्यो, स्पेसल सेसन पनि सक्यो।
हजुर हजुर हजुर, स्पेसल सेसन पनि सकियो। हजुर हजुर
त्यस दिनसम्मको लागि उहाँहरूलाई खुल्ला रूपले कुनै कुरोको तपाईँहरूले हेर्नु सक्नुहुन्छ, कुनै पनि विरोध छैन भएको प्रोमोबाट। उहाँहरूलाई केन्द्रसँग उहाँहरूले जुन एउटा मुद्दा बोकेर हिँडेको छ त्यो मुद्दाहरू उनीहरूलाई खुल्याम उहाँहरूलाई न त हामीले कुनै विरोध गऱ्यौँ न त के गऱ्यौँ, हामीलाई उहाँहरूलाई हामीले एउटा साइलेन्ट बसेर उहाँहरूलाई हामीले सपोर्ट गऱ्यौँ। तर यो लास्ट यो अन्तिम विन्टर सेसन सकिसक्दा पनि अब केही भएन। भइसकेपछि अब 2024 जुन लोकसभा चुनाव आउँदैछ, अनि मैले अघि नै भनिहालेँ अब
हजुर हजुर, तपाईँले ठिकै भन्नुभयो है, सांसद पठाउनुहुन्छ है, आफ्नै क्षेत्र पठाउनुहुन्छ, रणनीति पनि हुनु पर्यो, कसरी बोक्नुहुन्छ, कुन कुन मुद्दाहरू उठाउनुहुन्छ, ती पुरानै मुद्दालाई बोकेर जाने हो या फेरि नयाँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हुँदैन, यो फर्मेटबाट गऱ्यो भन्दा यो चेन्ज गर्नुपर्छ, प्याटर्न चेन्ज गर्नुपर्छ, कस्तो प्रकारको?
हजुर हजुर, मुद्दा अब सर्वप्रथम हामीलाई मेन अहिले हामीलाई फिलहाल चाहिएको भनेको मेन मुद्दा यो जस्तै इक्जाम्पल अहिले तपाईँले भन्नुहुँदैछ यो केन्द्रसँग सम्बन्धित हो।
हजुर
अनि यो मुद्दा पर एकजना एक व्यक्ति एउटा सङ्गठन एउटा पार्टीको मुद्दा हुँदै होइन, किनकि यो 11वटा जनजाति भनेपछि यो समस्त हाम्रो एउटा गोर्खा दाजुभाइहरूको मुद्दा हो, भारतभरि छरेर बस्ने हाम्रो गोर्खाहरूको मुद्दा हो।
हजुर हजुर हजुर
यो एक पार्टीको मुद्दा कतै पनि होइन। अनि विगत दिनसम्म पनि हामीले हेऱ्यौँ मुद्दा फत्ते हुन सकेन र अब आउने दिनहरूमा हाम्रो भागो प्रमुख हाम्रो चिफले यो कुरो अगावै भनिसकेको छ, यदि अब उहाँहरूले यो मुद्दा फत्ते गर्न सक्दैन भने यसको लागि अब हामी लागि पर्ने हो। अनि त्यसको लागि चाहिँ अब हामी लागि पर्ने हो।
हजुर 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 हजुर। सरेन्डर गर, हात उठाउ, हामी छौँ।
हजुर, हामी छौँ। यस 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 यस।
सरेन्डर गर, हात उठाउ, हामी छौँ। सरेन्डर गर्नुपर्ने कुरा आइरहेको छ नि यहाँनिर। अब सकिएन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गठबन्धन तपाईँले सहयोग गर्नुभयो केन्द्रको सरकारलाई, सकिएन, हेऱ्यो, अब हात उठाउनुहोस्, हामी गर्छौँ मुद्दाको निम्ति भन्नुहोस् नि। के भन्न चाहनुहुन्छ, को बोल्नुहुन्छ?
अब यो कुरो त यसमा
एकछिन आउँदैछु तपाईँको।
अब के गर्नुहुन्छ उहाँले भन्नु पऱ्यो नि त।
हजुर हजुर
बङ्गालले त दिने होइन, उहाँको त बङ्गालको एलायन्स हो नि त, दिने त केन्द्र हो कि केन्द्रको बीजेपीसित मिलेर डाइरेक्ट भन्नुहोस् न, लु हामीलाई जे पोलिटिकल सल्युसन छ, सानोभन्दा सानो डिजेसी एउटा पोलिटिकल सल्युसनै हो, संवैधानिक हो, त्यसलाई स्वीकार्दा पनि भयो।
हजुर हजुर
त्योभन्दा माथि ल्याउँछ भने सिक्स सेड्युल छ, नत्र त युटी गोर्खाल्यान्ड कन्फर्म गरेर भन्नु पऱ्यो नि त, होइन?
हजुर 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 हजुर।
त्यो भएर जहाँसम्म चाहिँ हाम्रो
सक्छु भन्ने छ तपाईँहरूको अझै पनि सक्छु भन्ने। हजुर, कहिलेसम्म सक्ला?
कन्फर्म हाम्रो अब हेर्नुहोस्, अब यो समय छ चुनाव आचार संहिता, त्यहाँ भएन नि फेरि लडाउँला नि त।
हजुर, फेरि अझै फेरि 5 वर्षको निम्ति लड्ने हुन्छ। अब बस्नु, तपाईँ बोल्नुहुँदैछ है, भन्नुहोस् न, कुनै यही सन्दर्भ हो? हजुर
भारतीय प्रजातान्त्रिक मोर्चाको उहाँले भन्नुहुँदैछ मुद्दा बोक्ने, उहाँको मुद्दा के छ?
हजुर हजुर हजुर।
उहाँको मुद्दा त विकास हो। हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्ड हो। हामीलाई चाहिँ चाहिन्छ गोर्खाल्यान्ड, अरू हामीलाई केही चाहिँदैन हो।
त गोर्खाल्यान्ड चाहिन्छ।
गोर्खाल्यान्ड चाहिन्छ। राजु विष्टजीले गर्दैछ, गरी पनि रहन्छ, हामीलाई अलिकति विश्वासै छ उहाँमाथि।
हजुर हजुर। होइन, तर अब मैले बारम्बार एउटै कुरा दोहोऱ्याइरहेको छु है, अब कार्यकाल सकियो, स्पेसल सत्र पनि सकियो है, विशेष सत्र पनि सकियो, अब चान्सेस एकदमै कमी रह्यो है। अब राष्ट्रपतिले हस्तक्षेप गरे मात्रै के हुनसक्छ, त्यो हो नि त जनताको निराशा चाहिँ।
हाम्रो चाहिँ मुद्दा चाहिँ त्यही हो, गोर्खाल्यान्ड हो। हामी गोर्खाल्यान्ड नै भन्छौँ होइन, गोर्खाल्यान्ड नै चाहन्छौँ हामी।
हजुर, त्यो त विकल्प के राख्ने अब यसचोटि?
हाम्रो विकल्प भन्नु मतलब अब हजुर हजुर, अब यस्तो हुन्छ नि त, अब जसमा कि अब हाम्रो माथिको जुन चाहिँ सेन्ट्रलको जुन चाहिँ निर्णय हुन्छ त्यही निर्णयलाई नै हाम्रो समर्थन गरेर।
अब भाजपालाई फेरि समर्थन गर्नुपर्ने हो कि? त्यही मुताबिक चल्ने। हजुर हजुर हजुर, त्यही समर्थन गर्नुहुन्छ है। आम जनता को बोल्नु चाहनुहुन्छ? आम नागरिक भएर को बोल्न चाहनुहुन्छ? बोल्नुहुन्छ तपाईँ?
भन्नुहोस् न के।
हजुर, के गुनासो? एउटा सांसद कस्तो हुनुपर्ने हो? सांसद भन्नुको मतलब दिल्लीमा पठाइन्छ है, उसले मुद्दा पनि बोक्छ, सायद विकासको कुराहरू पनि बोक्छ, किनकि उसको सांसदको फन्डहरू पनि आउने गर्छ होइन।
हजुर,
कस्तो प्रकारको हुनुपर्ने?
अब सांसद भनेको चाहिँ अब यस्तो हुनु पऱ्यो कि जब यहाँ मुद्दा बोकेर उठ्छ है, मुद्दालाई बोकेर उठेपछि त्यो मुद्दालाई चाहिँ फत्ते गर्ने हुनु पऱ्यो नि त, होइन?
हजुर हजुर, फत्ते गर्ने हुनु पर्यो। हजुर हजुर
अब तपाईँको सांसद सदनमा त्यो जिरो आवरतिर बोलेर मात्र त हुँदैन, होइन?
हजुर,
प्र्याक्टिकल्ली व्यावहारिक त कुरामा चाहिँ यथार्थमा कुरा गर्नु भने चाहिँ उहाँले चाहिँ बिल लिएर पास गरेर चाहिँ टु थर्ड मेजोरिटीमा जिताएको हुनु पऱ्यो नि त। तर त्यो छैन हाम्रोमा।
मुद्दा बोक्ने सांसद हुनु पर्यो,
मुद्दा बोकेर मात्रै के गर्नु त हौ,
मुद्दा बोक्ने उठाउने सांसद हुनु पर्यो कि फत्ते गर्ने?
फत्ते गर्ने पनि हुनु पऱ्यो नि त।
फत्ते गर्नु, फत्ते हुन सकेन।
सकेन।
किन सकेन? के लाग्छ तपाईँलाई, के कारणले लाग्छ?
अब यो राजनीतिक एउटा अहिले हाम्रो यो उहाँहरूले पनि भन्नुभयो है साथीले, केन्द्र सरकारको राजनीतिक इच्छा शक्ति नभएकोले गर्दाखेरि पनि हो।
तपाईँ आम नागरिकको हिसाबले बोलिरहनु भएको छ है।
हजुर हजुर हजुर। अब यहाँनिर भन्नुपर्दाखेरि चाहिँ हामीले 3पल्ट भन्छौँ है, अहिले हामीले 15 इयर्सको कुरा गर्छौँ, तर इन्द्रजित खुल्लर कङ्ग्रेसको त्यति बेला पनि यहाँबाट पठाएकै हो।
हजुर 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 हजुर
अब त्यो कुरोहरू पनि त छ होइन। र हामीले यहाँनिर बारम्बार दिइरहेको छौँ नि त केन्द्र सरकारलाई चाहिँ हामीले एमपी दिइरहेको छौँ है, हामीले एमएलए पनि दियौँ, तर उहाँहरूको इच्छा शक्ति नै छैन, राजनीतिक इच्छा छैन।
हजुर हजुर हजुर। इच्छा शक्ति नै छैन है।
हामी गोर्खाप्रतिको चाहिँ एउटा भनौँ भने भावनै छैन, उहाँहरूको इच्छा शक्ति छैन।
हजुर, भावना छैन। हजुर, आउँदैछु म,
किनभने हामी कस्तो चाहन्थ्यौँ भन्ने कुरो चाहिँ अब हाम्रो सबैको त्यही हो। एउटा एक्चुली भन्छ निष्कर्षमा भन्छ हामी पनि भारतको मूलधारामा बग्नु चाहन्छौँ नि त है, बग्नु चाहन्छौँ।
हजुर हजुर, बोक्न चाहनुहुन्छ। हजुर
तर अब वर्तमान परिस्थितिमा अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ हामी विकासमा पनि त जानु पऱ्यो नि त, कि हाम्रा नानीहरू चाहिँ वञ्चित होस् कतिवटा कुरामा, शैक्षिक।
हजुर हजुर। आम बुनियादी आवश्यक चिजहरू पनि पूर्ण हुनु पर्यो।
चाहिने नि त, चाहियो नि त, पुरा हुनु पऱ्यो नि त। के हामी त्यो भावनात्मकमा मात्र
भावना मुद्दै बोकेर मात्रै हिँडेन नि। ठिकै छ, ठिकै छ। फेरि तपाईँहरूमा आएँ है। अब को बोल्न चाहनुहुन्छ? तपाईँ बोल्नुहुन्छ कि कोही? हजुर। मुद्दै बोकेर अहिलेसम्म आयो, 86देखिको अहिलेसम्म आयो, 1986 सालदेखिको। मुद्दादेखि माथि उठेर घाँस बाँस कपास रोजगारको पनि कुरा आउँछ। यो
मुद्दाको मुद्दा त छँदैछ।
मुद्दा छँदैछ, तर मुद्दादेखि बाहिर गएर घाँस बाँस कपास रोजगारको पनि कुरा आउँछ, जीवनयापनको कुरा आउनुपर्छ है। अनि यी कुराहरूलाई पनि समेटेर चल्नु पऱ्यो नि, मुद्दैमा त बोकेर हुँदैन भन्ने कुरा छ यहाँबाट।
हजुर हजुर, मुद्दा हुँदैन।
के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब त्यही त घाँस बाँस सास भनेर इत्यादि अब है सबै सोचेर नै त उहाँहरूले अब सुभाष घिसिङलाई चाहिँ हटाएर उहाँहरूले विकास गर्छु के गर्छु भनेर नै हो यसरी बाटो पनि छोडिदिएको।
हजुर,
तर भएन, हेर्नु देख्नुहोस्, भयो भएको छैन, कङ्गाल भइरहेछ, तहसनहस भइरहेछ। सरकारले पनि गरेन अरे लो, गर्ने त सरकार हो, मागेको सरकारलाई हो, केन्द्रलाई मागेको, राज्यलाई मागेको, गर्दै गर्दैन। भोटको अवधि तुरिसक्यो, अब उपाय त छ नि त एउटा। अब लास्टमा सुभाष बादै छ, सुभाषले त्यहाँ गरिरहेको छ, कि पट्लिरहेको छ त्यहाँ, हुँदा हुँदा लथालिङ्गै भएको नि त।
सुभाषवाद, सुभाषवाद, हजुर हजुर हजुर। भनेपछि छैटौँ अनुसूची, छैटौँ अनुसूची, छैटौँ अनुसूची
छैटौँ अनुसूची सुरक्षा दिएको कवच भएको 243M ले सुरक्षा गरेको त्यो व्यवस्था पनि छँदैछ। अस्ति मिठाई खानु लायो, तिमीहरूको जित भयो भनेर कोर्टभन्दा ठुलो कोही छैन। त गठबन्धन अनुसार हामीले दिल्लीमा पनि केही पर्खिरहेको छौँ भनेर चाहिँ अहिले धैर्य गरिरहेको छौँ।
बसिरहनु भएको छ।
भएन त त्यो पल्टिन्छ, फेरि आउँछ।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ अब बाटो छोडिदिनुपर्छ।
हजुर हजुर।
अहिलेसम्म चाहिँ छोडिदिएकै थियो, अब चाहिँ छोड्दैन, अब छोड्दैन, अब छोड्दैन।
छोड्नु हुँदैन अहिले, अब के छोड्दैन, छोड्दैन। हजुर हजुर हजुर। ओके, आउँदैछु म तपाईँसँग चाहिँ। गोर्खा जनमुक्ति मोर्चा एक समय दार्जिलिङ पहाडको क्षेत्रीय व्यवस्थापन सम्हाल्ने पार्टी हो। कहीँ न कहीँ जवाबदेही उहाँहरू पनि हुनुहुन्छ, किनकि भारतीय जनता पार्टीलाई लगातार रूपमा सांसद चुन्नुमा उहाँहरूको पनि ठुलो भूमिका, मैले अघि भनिसकेँ है। लगातार रूपमा 3 साल दिइसकेको छ है। के लाग्दैन कि यसचोटि चाहिँ हामी आफ्नै भूमिपुत्र बनाऊँ?
लाग्छ हामीलाई। अब हामीलाई पनि थाहा छ कि हाम्रै जग्गाबाट भूमिपुत्र हुनुपर्छ भनेर, र पनि अब हामीले अरू पनि हेऱ्यौँ, तर योपालिको चाहिँ अब सबैको हामीले देखिरहेको छौँ, सबैले भूमिपुत्रै खोज्नु हुँदैछ। अब भूमिपुत्र भन्दाखेरि चाहिँ अब हामीले पहिला चाहिँ के हेऱ्यौँ भन्दाखेरि गोर्खा होइन, कुनै पनि क्षेत्रबाट, चाहे त्यो दार्जिलिङको बाहिरबाट होस् चाहे भित्रबाट होस्, उहाँलाई पनि ट्राई गऱ्यौँ।
हजुर हजुर हजुर।
योपालि भूमिपुत्रको कुरा आउँदैछ, योभन्दा विगतको इलेक्सनमा पनि भूमिपुत्रको कुरा आएकै हो। भूमिपुत्रकै कुरा आउँदाखेरि पनि हाम्रो सांसद राजु विष्टलाई होइन, राजु विष्टज्यूलाई उहाँलाई उठाएकै हो। उहाँ पनि एउटा गोर्खै हुनुहुन्छ नि त, भूमिपुत्र हाम्रै जग्गाको नभए पनि एउटा गोर्खाको एउटा रगत बगेको मान्छे हो नि त, उहाँ पनि हाम्रै उयो हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि योपालि पनि यहाँ भूमिपुत्रको कुरा उठ्दैछ, भूमिपुत्रको कुरा उठ्दैछ। हामीले आजभन्दा धेरै अगाडि वर्षहरू पनि देखेकै हो, किनभने यहाँबाट पनि सांसदहरू गएकै हो नि त, गएकै हो, दिएकै हो।
गएकै हो, गएकै हो, हजुर।
तर
गोर्खा जनमुक्ति मोर्चाको समयमा तिनचोटि भनौँ है, तिनैचोटि भनौँ, पहिले जसवन्त थियो, पछि एसएस आलुवाल थियो, अहिले राजु विष्ट छ है।
हजुर एसएस आलुवालिया, हजुर
जसवन्त सिंहको टाइममा त गभर्मेन्ट बनिएन, फर्म भएन है, तर आलुवालियाको टाइममा बनिएको गभर्मेन्ट।
हजुर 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 भनेको
हजुर। र अब उहाँले एउटा सांसद हुनुको भूमिका, एउटा दायित्व पनि निर्वाह नगरेको सबैलाई थाहा छ।
थाहा छ, हामीले अनुभव गऱ्यौँ त्यति बेला पनि हामीलाई होइन।
हजुर हजुर।
त्यहाँदेखि सेकेन्ड टाइममा जब राजु विष्टजी आउनुभयो, उहाँले गर्नुभएको छ। हामीले यो भनेको छैन चाहिँ उहाँले गर्नुभएको छैन भनेको छैनौँ, उहाँले आफ्नो कोसिस गर्नुहुँदैछ। अब उहाँको कार्यकाल पनि सक्नै आँटेको छ होइन, लगभग लगभग सकिसक्यो।
सक्यो, लगभग सक्यो पनि।
र पनि अब कुरा त भूमिपुत्रकै उठ्दैछ नि त होइन।
हजुर हजुर हजुर
अब हामीले एउटा राम्रो भूमिपुत्र नै खोज्नुपर्ने एउटा स्थिति देखा पर्दैछ।
हजुर हजुर।
अब त्यो भूमिपुत्रलाई उठाएर पनि राजु विष्टले जतिको काम गर्नु सक्नु पऱ्यो नि त, किनभने हामीले देखेको छौँ राजु विष्टज्यूले गर्नु भएको छ, हामीले गरेको छैन भनेको छैन, किनभने त्यो पब्लिकलाई पनि थाहा छ। अब गभर्मेन्टहरू भने बिजेपीको अहिले यहाँनिर के हुँदैछ भने तपाईँको कङ्ग्रेसको होइन, कङ्ग्रेसकोपट्टि पनि जाँदैछ है। तर कङ्ग्रेसमा हामीले यदि कङ्ग्रेसलाई सपोर्ट गर्नु हो भनेदेखि त हामी फेरि जिरोमै आउनु पऱ्यो, झर्नु त हामी जिरोमै पऱ्यो
अहिले त जिरोमै छ भन्दा भयो नि त फेरि।
लगभग होइन। जिरोमा भन्दाखेरि पनि अलिकति त माथि छौँ नि त हामी होइन, त्यस्तो के डरलाग्दो जिरोमा त हामी जाने छैनौँ नि त।
के हजुर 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 हजुर
अब यहाँनिर कङ्ग्रेसको कुरा उठ्दैछ, हामीलाई पनि अब यति बेलाको टाइममा हामीलाई पनि समयमा धर्म सङ्कटै छ हामीलाई पनि, किनभने बिजेपी अहिले सेन्ट्रल गभर्मेन्ट बसेको एउटा सरकार हो होइन। उहाँले अब वचन दिनुभएको छ हामीलाई होइन, गोर्खाको हामी केही न केही गर्छौँ भनेर।
हजुर।
र पनि त्यसमा
ओके ओके, आउँदैछ। कहाँ जानुभयो अघि? तपाईँको गर्नुभएको थियो मुद्दा सोध्नु भएको थियो बिजिपिएमलाई होइन? मुद्दा के छ त्यो सोध्नु भएको थियो तपाईँले? मुद्दा सोध्दैछ, मुद्दा बिजिपिएमलाई के लिएर सांसद पठाउने?
हाम्रो मैले अघि नै भनिहालेँ, जस्तै हजुर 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 हजुर।
हात उठाउनु भन्नुभयो होइन, हात उठाएपछि हामी जान्छौँ भन्नुभयो तपाईँले।
अनि अर्को कुरो अघि मैले यहाँ के कुन चाहिँ विषय हो, जस्तै मुद्दा, जस्तै हामीले भन्यौँ तपाईँको मेन आजको फोकस 11 जनजाति अनि त्यो टपिकदेखि हामी बाहिर गएको छैनौँ है।
हजुर हजुर
अरू पनि जानकारी हामीसँग छ, तर हामी मुद्दादेखि त्यो आजको टपिकदेखि बाहिर जान्दैनौँ। अनि विशेष 11 जनजातिको कुरो गर्नुभयो। अनि जस्तै उहाँहरूले हाम्रो यहाँ हाम्रो के अरे गरमबुमा पार्टीका हाम्रो दादाले एउटा कुरो राख्नुभयो, उहाँहरू त ए हजुर, अनि होइन उहाँहरूले चाहिँ भन्दै उहाँहरू त एउटा राज्य के अरे कोसँग गठबन्धन हो, कसरी उहाँहरूले यो पार लाउन सक्छ भन्ने कुरो।
हजुर हजुर। उहाँले भन्छ ग्राउन्ड छोड्दैन, टाइम भएको छैन ग्राउन्ड छोड्ने, परिणाम आउनुपर्छ। हजुर
अनि एउटा कुरो चाहिँ सोझै हो, हामी राज्य सरकारसँग एउटा उहाँहरूको एउटा राज्य सरकारसँग एउटा कोअर्डिनेट छौँ हामी है। अनि अर्को कुरो के हो भन्दाखेरि 11 जनजातिको जुन एउटा विषय छ, यो विषयलाई अगुवै एउटा राज्य सरकारले तपाईँको रिकमेन्ड गरेर पठाइसकेको कुरो विषय हो, यो विशेष विषय हो।
विषय। हजुर हजुर हजुर।
अनि त्यो 11 जनजाति
तर विधानसभामा पारित गरेर पठाएको विषय होइन भन्ने पनि छ त्यहाँनिर। खालि सेक्रेटरीले राज्य गृह सचिवको सचिवले एउटा पत्र मार्फत मात्रै लेखेर पठाएको।
ओके, त्यो पनि मानौँ न त, तर पनि यदि कुनै पनि कुरो आज जस्तै 11 जनजातिको कुरो हुन्छ भनेदेखिलाई हामी राज्य सरकार थ्रु जानुपर्ने हो।
हजुर
अनि अहिले फिलहाल जुन प्रकारको व्यवस्था अनि जुन प्रकारले एउटा स्मुथली जुन प्रकारको एउटा चिफ अनित थापाज्यूले अनि उहाँको टिमले जुन प्रकारले आजले चलाएर देखाइसकेको छ नि उहाँले है, एउटा यथार्थको राजनीति गरेर आज के कस्तो प्रकारको सिस्टम बनाउँदै जाँदैछ उहाँले। सिस्टम जस्तै एक्जाम्पल तपाईँले रिजनल एसएससीको कुरा गर्नुहोस्, अहिले हाम्रो सबैभन्दा ठुलो मुद्दा हामीले त्यो विकासको कुरो गऱ्यौँ भने सबैभन्दा ठुलो मुद्दा हामीले त्यो पार गरिसक्यौँ एसएससी।
हजुर
अब अर्को कुरो हेर्छौँ भनेदेखिलाई हामीले एउटा जिल्ला परिषदको दर्जा हामीले पायौँ। अब यस्तो थुप्रै जस्तै अब मुद्दाको कुरो गर्नुहुँदैछ उहाँहरूले है। आज के छ भनेदेखिलाई हाम्रो वर्तमानमा अहिले विगत दिनदेखि अहिलेसम्म के बितिरहेको छ भनेदेखिलाई चाहिँ हामीले ठुलो कुरोको चाहना गर्दै जाँदाखेरि मसिनो मसिनो कुरोहरू हामीले धेरै गुमाइपठायौँ, धेरै गुमाइपठायौँ, अन्तमा हामी गएर जिरो भयौँ।
हजुर हजुर हजुर
तर अब चाहिँ के हो, यथार्थको राजनीतिमा चाहिँ के हो भनेदेखिलाई हामीले सानो सानो कुरोहरूलाई पनि हामीले समेट्न सक्नुपर्ने रहेछ है।
हजुर। तपाईँको भनाइमा त कतै कतै न कतै यो मुद्दा केवल मागी खाने भाँडा मात्रै भएको।
यस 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 त्यस्तो भइरहेको छ नि। अनि फिलहाल जस्तै मैले अघि नै भनिहालेँ, अब अहिले हामीले जुनै पनि विषयवस्तु हुन्छ भनेदेखिलाई हामी राज्य सरकारदेखि थ्रो जानुपर्ने हुन्छ। अनि राज्य सरकार होस् या केन्द्र सरकार होस्, उहाँहरूले पनि अहिले दक्षता हेरिरहेको छ, नेताहरूको लिडरहरूको दक्षता कसले के गर्न सक्छ त। अनि फिलहाल अहिले वर्तमानमा एउटा सत्तामा हाम्रो जिटिएमा हाम्रो भएको प्रमुख छ है, जसको अगुवाई हाम्रो चिफ श्रीमान अनित थापाले गरिरहनु भएको छ। अनि उहाँको दक्षता क्लियरली अहिले त जनताले देखिरहेको छ नि, केन्द्र सरकारले पनि देखिरहेको छ अनि राज्य सरकारले पनि देखिसकेको छ। अनि अर्को कुरो जुन यो जनजातिको कुरो आउँछ, जनजातिको कुरो आउँछ भनेदेखिलाई भोलिको दिनमा हामीलाई राज्य सरकारको सहयोग पर्छ भनेदेखिलाई राज्य सरकारलाई पनि यो कुरोमा कन्भिन्स गराउने क्षमता आज केवल श्रीमान अनित थापाकोमा छ। अनि अर्को कुरो केन्द्र सरकारलाई पनि यो विषयमा कन्भिन्स गराउन सक्छ भनेदेखिलाई यो विषयमा केवल हामीलाई लाग्छ वर्तमान समयमा जुन प्रकारको इन्भाइरोमेन्ट अनि पञ्चायत इलेक्सनलाई हेर्नुहोस्, जिटिए इलेक्सनलाई हेर्नुहोस्, समिति हेर्नुहोस्, आज त्यो सम्पूर्ण एउटा हाम्रो साधारण हाम्रो गोर्खा जाति, हाम्रो गोर्खा एउटा समूहको आज मन कतापट्टि छ त। अनि सर्वप्रथम एउटा चाहिँ के हो भनेदेखिलाई जब अनित थापाज्यू 2017मा यथार्थको राजनीति गर्छु भनेर निक्ल्यो अनि विकासको कुरा आउँछ, सबैभन्दा ठुलो विकास चाहिँ के हो भनेदेखिलाई श्रीमान अनित थापाज्यूले चाहिँ साधारणभन्दा साधारण अनि हाम्रो जनमानसमा हाम्रो गोर्खा जातिमा चाहिँ यथार्थको कुरो मन मस्तिष्कमा चाहिँ हालिदिनु भयो। अनि हाम्रो सम्पूर्ण जनमानसले यथार्थको कुरोलाई चाहिँ एक्सेप्ट गर्नुभयो, जो चाहिँ आज एकदम यस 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 हजुर यस।
हजुर हजुर। भूमिपुत्रलाई तपाईँ पुरा वकालत गर्नुहुन्छ कि भूमिपुत्रै हुनुपर्छ है। आम जनता को छ, को छ तपाईँ? हजुर, को बोल्नुहुन्छ तपाईँ?
के बोल्नु, के विषय हो? मलाई त थाहा छैन के विषय हो।
को बोल्नुहुन्छ तपाईँ? बोल्नुहुन्छ? आम चुनाव आइरहेको छ, चुनाव यता आएर बोल्नुहोस् अलिकति। के छ तपाईँको समस्या, के छ
समस्या त हामीलाई मेन त अब मुद्दा हो।
मुद्दा?
विकासभन्दा ठुलो चाहिँ अब हामीलाई चाहिँ आम जनताको हिसाबमा चाहिँ मुद्दै लाग्छ, किनभने विकास त अब भइरहेको देखिरहेको हुन्छ तपाईँले, कस्तो खालको विकास हुँदैछ होइन। हामी पनि आम साधारण जनता नै हो। विकास भनेको चाहिँ के हो, तर मुद्दा भनेको के हो? मान्छेले सबैभन्दा ठुलो कुरा चाहिँ मुद्दालाई दिनुपर्छ।
के छ मुद्दा?
मुद्दा चाहिँ अब हाम्रो के छ भन्दाखेरि चाहिँ अब विकास त तपाईँले देखिरहनु भएको छ, हाम्रो यहाँनिर गाडी अब रोडहरू भयो होइन, बनिरहेको छ होइन।
हजुर हजुर,
तर अब हाम्रो मुद्दा चाहिँ के हो भन्दाखेरि चाहिँ मेन चाहिँ हामीले चाहिँ आफ्नो चिनारी चाहिँ पाउनुपर्छ। हामी चाहिँ एउटा गोर्खे भएपछि चाहिँ अब हामी चाहिँ गोर्खे हो भन्ने चाहिँ हामीले चाहिँ त्यो चिनारी चाहिँ पाउनुपर्छ।
चिनारी पाउनु। हजुर, यो त थाहा छ मलाई, यो त थाहा छैन। सांसद कस्तो हुनुपर्ने हो योपालि, कस्तो सांसद चुन्ने हो?
अब एकदम म त अब सिधै भनिदिन्छु, संसद जो पनि आए पनि हामीले यत्रो चुनावमा आफ्नो होइन के भन्छ यस्तो, हामीले भोट दिइसक्यो, चुनाव दिएर जसलाई पनि हामीले उठायौँ होइन, उहाँहरू कोही पनि अहिलेसम्म चाहिँ एकदम हाम्रो उयोमा चाहिँ खरा चाहिँ उत्रेको चाहिँ छैन। अब मलाई चाहिँ त्यो लाग्छ, किनभने हामीले आफू जनता भएर एउटा विश्वास गरेर उनीहरूलाई उठाएको हुन्छौँ, तर उनीहरूले हाम्रो त्यो विश्वास तोडेको छ।
जुनै पनि छैन।
जुनै पार्टीले पनि हाम्रो विश्वास तोडेको छ होइन। सिधै भनौँ है भन्यो भने के भन्छ, अब अहिलेको फिलहालमा बीजेपीले तोडेको छ। यहाँनिर हाम्रो यो ग्राउन्ड लेभलमा हो भने प्रजातान्त्रिक पनि त्यही हो, जुनै पार्टी पनि त्यही हो। फिलहालकै कुराहरूमा पनि अब हामीलाई नै यहाँनिर जो पञ्चायत चुनाव भयो,
जनता आम नागरिकको हैसियतमा सोध्नु हो भने पार्टीसँग तपाईँको जनास्था उठिसकेको छ, भरोसा छैन।
एकदम एकदम भरोसा चाहिँ छैन, एकदम भरोसा छैन।
हजुर, thank you, thank you. जवाबदेही तपाईँहरू हुनुपर्छ। तपाईँहरू अहिले सत्तामा रहेको छ नि त है। आम नागरिकले भन्नुहुँदैछ कि जुनै पनि पार्टी भनौँ, अब त्यसलाई एउटा भन्नु हो भने जुनै गोरु आए पनि कानै चिरेको, भरोसा छैन भन्दा के भन्न चाहनु, कसरी आश्वस्त गराउन चाहनुहुन्छ कि?
अब उहाँले त्यो कुन विषयलाई लिएर भन्नुभयो त्यो मलाई थाहा भएन है, त्यो चाहिँ तपाईँले अलिकति बताइदिनुहोस् न त।
हजुर हजुर हजुर, होइन उहाँले भन्नुभयो कि यहाँ उहाँले भन्नुभयो कि यो जुन छ नि सांसदको पद कस्तो सांसद हुनुपर्ने भन्दाखेरि उहाँले सबै जनगुनासो उकालिहाले अहिलेसम्म हाम्रो।
हजुर हजुर हजुर, ए हजुर, एक्सक्युज मी अलिकति है, त्यो मैले त्यो अघि क्लियर भूमिपुत्रको क्लियर गरेको छुइनँ।
हजुर हजुर हजुर
मैले अघि यो भन्दै थिएँ अबको सांसद कस्तो हुनुपर्छ भन्दाखेरि, जस्तै मैले उदाहरण दिएँ तिनवटा सांसद जसलाई चाहिँ बीजेपी सरकारले, केन्द्र सरकार बीजेपीले एउटा थोपेर पठायो, उहाँहरूले एउटा अलरेडी उहाँले पठाएको हो। अनि यहाँको हाम्रो गोर्खा, हाम्रो जति पनि यहाँ बसोबासो गर्ने गोर्खा मात्रै होइन, हाम्रो बिहारी मारवाडी जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँले समस्तले उहाँहरूलाई भोट दिएर लाखौँ भोटले उहाँहरूलाई जिताएर पठाए। तर त्यो उहाँ क्यान्डिडेट चाहिँ हाम्रो बीजेपीले थोपेको हो नि त। हाम्रो यहाँ क्षेत्रीय, हाम्रो जुन यहाँको क्षेत्रीयवासीले क्षेत्रीय सङ्गठनले दिएको कतै पनि होइन, थिएन होइन।
हजुर हजुर, अर्ग्यानिक होइन।
त्यो भएको कारणले गर्दा पनि हाम्रो 11 जनजातिको मुद्दा फत्ते हुन सकेन।
हजुर,
र अब फर्दर हाम्रो भागो प्रमुख हो, हाम्रो विचार साधारण मेरो पर्सनल विचारमा पनि म के भन्न चाहन्छु भनेदेखिलाई अब हामी कति राष्ट्रिय दलको एउटा के अरे राष्ट्रिय पार्टीको एउटा उङ्लीमा नाच्ने, अब हामीले हाम्रो यहाँको क्षेत्रीय हाम्रो मुद्दा बोकेर पठाउनुपर्छ हाम्रो सांसद, हाम्रो संसदमा हाम्रो सांसद चाहिँ अब हामीले यहाँकै हाम्रो एउटा जुन मुद्दा छ, जस्तो 11 जनजातिको मुद्दा भयो अरे, त्यहाँदेखिको थुप्रै कुरोहरू हुँदै आउँछ, हामीले धेरै कुरोको अवश्य हाम्रो यहाँ बहिनीले एकदमै राम्रो कुरा गर्यो है। अब हामीलाई विकासको साथसाथमा हामीलाई हाम्रो गोर्खा जातिको एउटा सुरक्षाको पनि खाँचो छ र त्यसको लागि हाम्रो त्यो सम्पूर्ण हाम्रो दुःख मर्म बुझ्ने हामीले यहाँ क्षेत्रीय यहाँकै हाम्रो सांसद, हाम्रो यहाँकै क्यान्डिडेट भूमिपुत्र चाहिँ अब हामीले यहीँबाट पठाउनुपर्छ।
okay, thank you, thank you.
हजुर।
आम नागरिकहरू है, अब कुराकानी त भइसक्यो तपाईँहरूसँग, गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग पनि तपाईँको सिधा अडान छ है, मुद्दाप्रति नै तपाईँहरू छ है, विकासभन्दा मुद्दालाई प्राथमिकता दिनुहुन्छ है। तपाईँ कोही बोल्न चाहनुहुन्छ? पछि यस्तो नहोस् कि तपाईँ बोल्न चाहनुहुन्छ? आउँदै थिएँ म तपाईँ भएकोमा नि, तपाईँको है गोर्खा जनमुक्ति मोर्चा समय पाइरहनु भएको छैन अलिकति, लु भन्नु के छ?
उहाँले अहिले जुन कुरो भन्नुभयो, अब हाम्रो यहाँ क्षेत्रीय उहाँले भन्नु चाहेको दार्जिलिङबाट होइन, एउटा भूमिपुत्र उठाएर उहाँ पर पठाउनु होइन, अब उहाँ अब दिल्लीमा पठाउनु एज ए एमपी कुरा छोडिदिनुहोस्।
हजुर हजुर
प्रजातान्त्रिक मोर्चामा एमएलए जित्नु भएको लास्ट टाइम हो किन भन्नुहोस्, कलकत्तामा गएर त बोल्नु सकेन। यहाँको एमपी उठाएर त्यहाँसम्म लानुको लागि हो भने, उहाँले भारी बोकेर त्यहाँसम्म जानुको लागि हो भने सबैको सहमति चाहिन्छ। विचार गर्नुहोस्, बीजेपी सेन्टरको हो किन भन्नुहोस्।
हजुर
अब यहाँनिर राज्य सरकारले को पनि चाहना हुनु पर्यो, सेन्टरको पनि चाहना हुनु पर्यो, तत्पश्चात मात्रै हाम्रो पनि कुनै पनि आङमा घाम लाग्छ हाम्रो।
हजुर,
मेरो सोचाइ मन चाहिँ किन भन्ने भने अब तपाईँले सोच्नुहोस्, उहाँले भन्नुभयो भूमिपुत्र ओके ठिकै हो, हामी क्षेत्र पार्टीले मिलाएर लु सबै एकजुट भएर एउटा एमपी दिउँला अरे, तर उहाँलाई पनि त त्यहाँ सपोर्ट हुनु पऱ्यो नि त, नत्र भन्यो भने उहाँ त अब भन्नु भने 300 300 जनामा
तपाईँको भन्नुको मतलब एउटा एकल क्षेत्रीय पार्टीले केही पनि नाप्न सक्दैन, सबैको सहमति हुनुपर्छ, सबैको सहमति हुनुपर्छ।
सबैको सहमति हुनुपर्छ।
लउनुहोस् न है, तपाईँको नाम के हो?
मेरो रामकुमार तामाङ।
रामकुमार तामाङ। कति पटक भइसक्यो भोट हालेको?
भोट त अब खै गन्ती छैन।
गन्ती छैन है, सबै हाल्नुभयो सबैमा है।
हजुर,
फेरि चुनाव आउँदैछ, लोकसभा चुनाव आउँदैछ।
अब चुनाव आउँदैछ, अब भोटको टाइममा त्यही हो, सबैजना अब दिनुहोस् भन्छ, अब दिएपछि जितेपछि दिन्छु त भन्छ, आशा त राख्छ।
हजुर
अब त्यो आशाले चाहिँ हामी चाहिँ उयो भइसक्यो।
हजुर, यतिन्जेल भोट हाल्नुभयो है तपाईँले, यतिन्जेलसम्म चुनावमा भोट हाल्नुभयो, विभिन्न निकायमा भोट हाल्नुभयो है। चुनाव हाले वापत तपाईँलाई के लाग्यो, यस मैले सही मान्छेलाई चुनाव हालेँ, मैले भोट हालेँ, यो भोटको मैले यो फाइदा पाएँ भने अहिलेसम्म तपाईँलाई त्यस्तो अनुभव भएको छ?
त्यो चाहिँ अहिलेसम्म अब भोट लगाएपछि चाहिँ अब हुन्छ कि भनेर हामीले सोचेको थियौँ, तर अहिलेसम्म चाहिँ हुन चाहिँ सकेको छैन।
हजुर हजुर, केही हो भएन, केही पनि भएन।
तर अब हुन्छ भन्ने चाहिँ अब एउटा छ, तर त्यो चाहिँ अब कहिले हो त्यो चाहिँ अब हामी जान्दैनौँ।
हजुर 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 हजुर, के तपाईँलाई के व्यक्तिगत तपाईँलाई चाहिएको हो कि विकास चाहिएको हो कि मुद्दा, तपाईँ मुद्दाप्रति हुनुहुन्छ?
हामी त त्यही हो, अब हाम्रो भविष्य, हाम्रो त गइसक्यो उमेर, आउँदो पिँढीहरूको चाहिँ राम्रो होस् भविष्य अब गोर्खाहरूको चाहिँ भन्ने चाहिँ मेरो त्यति हो।
हजुर हजुर, गोर्खाहरूको भविष्य राम्रो होस् भने तपाईँ चाहनुहुन्छ? को तपाईँ बोल्नुहुन्छ आम नागरिकको हिसाबमा को बोल्न चाहनुहुन्छ? ल, तपाईँको नाम के हो?
मेरो नाम मुकुल राई।
हजुर, युवा अगाडि होस्, युवाको पनि राय जानौँ है, के छ?
हजुर।
भोट कति भयो हालेको तपाईँले?
भोट मैले तपाईँको एमपी भोट तपाईँको मैले फर्स्ट अस्ति राजु विष्टलाई हालेँ।
कतिचोटि हाल्यो? फर्स्ट हाल्नुभयो है। कस्तो हुनुपर्ने हो सांसद, क्षेत्रीय सांसद कस्तो हुनुपर्ने हो?
सांसद भनेको अब हाम्रो गोर्खा सबैको लागि बोलिदिनु पर्ने हो होइन, त्यस्तो खालको हुनुपर्ने हो।
हजुर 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 हजुर, कहीँ होइन यस्तो यस्तो पनि छ नि त।
युवाहरूको लागि सबैको लागि अब बोलिदिने हो, खालि बोलेर मात्रै होइन, गर्नु पनि पर्ने हो खालि त्यस्तो खालको नि।
हजुर हजुर, कहीँ हजुर हजुर हजुर, कहीँ यस्तो माहौल छ कि चुनावको समयमा है केवल मुद्दालाई मात्रै, मुद्दा एउटा जस्ट मुद्दा टिप्यो बस, मुद्दालाई हेरेर भोट दिन्छ, 5 साल चुपचाप बनाउँछ, विकासबाट वञ्चित राख्छ, यस्तो मात्रै खेल भइरहेको छ नि यहाँनिर। के यो परिवर्तन हुनुपर्ने दार्जिलिङबाट?
हजुर, तर परिवर्तन त हुनुपर्ने, तर अब खै भएको छैन। तर हामी त अब मुद्दामै पर्खिरहेको छौँ। विकासभन्दा ठुलो त म त मुद्दै लाग्छ, मुद्दै लाग्छ।
मुद्दै लाग्छ तपाईँलाई?
हजुर।
मुद्दै छ, मुद्दै छ है। तपाईँहरूबाट को बोल्न चाहनुहुन्छ? कोही आउनुहोस् आउनुहोस् आउनुहोस्। नाम के हो तपाईँको?
जितु तामाङ।
जितु तामाङ। कतिचोटि भयो भोट हालेको? निकै भयो होला है।
धेरै भइसक्यो।
तपाईँ मुद्दापट्टि हाल्ने, मुद्दालाई हेरेर हाल्नु भएको छ कि विकासलाई हेरेर हाल्नु भएको छ?
मुद्दालाई नै हेरेर हाल्नु, किन मुद्दा भनेको जातिको लागि, अस्तित्वको लागि हो, जाति चिनारीको लागि हो।
मुद्दालाई हेरेर। अन्त आफू त वञ्चित। हजुर,
त्यसरी हामी मुद्दालाई नै हेर्छौँ।
मुद्दालाई हेर्नुहुन्छ है। अहिले चाहिँ मुद्दालाई हाल्नुभयो, विकासको निम्ति तपाईँलाई परवाही छैन।
विकास त यहाँ छँदै त छैन, विकासलाई कसरी हामी भोट हाल्नु?
हजुर हजुर, होइन निम्न आवश्यक बुनियादी विकासहरू पनि त हुन्छ।
आउँछ भनेको त यत्रो भोट 2007देखि अहिलेसम्म जिटिए चलिरहेको छ।
हजुर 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 हजुर,
विकास भनेको तपाईँहरू अहिले बाटोमा आउँदा हेर्नुभयो होला कति विकास भएको छ।
विकास सिकास मार्गोली, मुद्दा मुद्दा ढिलो भयो भने मुद्दा पर्खिने, ढिलो भयो भने मुद्दा पर्खिने है।
विकासको मार्ग गोली मुद्दा पर्खिने।
तपाईँहरू है मलाई जान्नुहुन्छ होइन? अब क्रमशः अन्तिमतिर छौँ हामी है, अन्तिमतिर आइसकेका छौँ। नाम के हो?
रबत तामाङ।
सांसद कस्तो हुनुपर्ने हो? यो
सांसद अब जुन चाहिँ अब हाम्रै गोर्खा हुनुपऱ्यो सांसद।
गोर्खा, आफ्नै गोर्खा हुनु पऱ्यो।
हजुर, आफ्नै गोर्खा हुनु।
गोर्खा त पहिला पनि गोर्खै थियो त।
हजुर, होइन, अब पहिला त अब गोर्खा थियो, तर अब अझै हाम्रै भूमिको हुनुपऱ्यो होइन, आफ्नै जग्गा।
हजुर, हाम्रो आफ्नै जग्गाको, दार्जिलिङको भूमिको हुनु पऱ्यो है।
हजुर, दार्जिलिङकै हुनुपऱ्यो।
के फाइदा हुन्छ फेरि यस्तो हुँदा चाहिँ फेरि?
हजुर, दार्जिलिङको हुनुपऱ्यो। मतलब अब के हुन्छ भने अब संसद बाहिरको भने हामी बोल्नु सक्दैनँ, हाम्रो यहाँकै छ भने त हामीले उनीहरूलाई बोल्नु सकिन्छ होइन, यस्तो यस्तो मुद्दा अब, किनभने अब बाहिरको भयो, बाहिरकोलाई त हामी हजुर हजुर हुन सकेन, त्यस कारण चाहिँ अब हाम्रो यता दार्जिलिङको हुनुपर्छ।
हजुर हजुर, भेट। हजुर हजुर हजुर, बाहिरको भएको कारणले गर्दाखेरि कनेक्टिभिटी नै उयो भयो, हुन सकेन। हजुर हजुर, दार्जिलिङको हुनु पऱ्यो है।
हजुर।
तपाईँ के चाहनुहुन्छ सांसद कस्तो चाहनुहुन्छ?
होइन, उहाँले बोल्नु भएको त्यही कुरो।
तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, बोल्नु।
हजुर, के हुनुपर्ने सांसद?
सांसद ठिकै छ, यसले भनेको जस्तो ठिकै हो। हजुर, ठिकै हो।
हजुर हजुर है। तपाईँ बोल्न चाहनुहुन्छ सांसदको विषयमा कस्तो सांसद हुनुपर्ने हो?
सांसदको विषयमा के बोल्नु र है यहाँनिर।
कस्तो होइन त्यो अब त्यो भइसक्यो छोडिदिनु त्यो है।
हजुर,
अब जानु प्रतिनिधि कस्तो हुनुपर्ने हो?
अब जाने प्रतिनिधि चाहिँ अब हाम्रो अब साधारण ग्रास लेभलको जुन चाहिँ अब हामीले मतदान गरेर पठाएको हुन्छ, उनीहरूको हृदय चाहिँ बुझेको, अब उनीहरूले जनताले चाहिँ के चाहन्छ त्यो बुझेको चाहिँ हुनुपर्यो, नत्र भनेदेखि
हाम्रै पाखा भन्ज्याङ पखेटोतिर हुर्किएको कि कस्तो?
हुन त अब भूमिपुत्र नै भन्छ सबैले होइन, तर अब स्थानीय नै भन्छ, तर त्यहाँनिर एकजनाले चाहिँ म केही त्यहाँनिर उन्नति गरेको जस्तो चाहिँ लाग्दैन।
हजुर, स्थानीय स्थानीय।
किनकि यत्रो अब अहिलेसम्मको राजनीतिहरूमा अब सुभाष घिसिङदेखिको याद छ अलिअलि, त्यहाँदेखि उताको अब सुभाष घिसिङ, त्यस पश्चात विमल गुरुङ, विनय तामाङ, अहिले फिलहालमा अनित थापा हुनुहुन्छ।
हजुर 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 हजुर,
हुनु चाहिँ मुद्दा चाहिँ एउटा मागी खाने भाँडो जस्तो मात्रै लाग्छ अहिलेसम्मको मेरो बुझाइमा चाहिँ।
मागी खाने भाँडा
हजुर
भन्नुहोस् भन्नुहोस्।
हजुर, त्यति मात्रै लाग्छ। अनि यो राजनीति भन्ने कुरो चाहिँ के लाग्छ भन्दादेखि फिलहाल आफ्नो आफूले यहाँनिर अब जो पनि अगाडि आएर चाहिँ आफ्नो अधीनता राज गर्नु मात्रै खोज्ने, जुनै पार्टी आए पनि उनीहरूले आफ्नो अधीनता जमायो, अनि उनीहरू सेन्ट्रलमा पनि के पनि माग्ने होइन, केन्द्रमा पनि के पनि, खालि विकास त्यति हो।
हजुर हजुर, ओके, thank you. ल, समय सकिरहेको छ है। अन्तिम अन्तिम तपाईँ बोल्नुहुन्छ? तपाईँ उसको न ल भन्नुहोस् के छ अन्तिम।
मेरो भन्नु
हजुर हजुर, सांसद कस्तो हुनुपर्ने?
सांसद त अब हाम्रो लागि त एकदम राम्रो चाहिन्छ है। जस्तै मलाई त अब भनौँ भने राजु विष्ट पनि मलाई त मन परेकै हो, मन परेकै हो मलाई त राजु विष्ट पनि।
मन पऱ्यो, राम्रो लाग्यो। हजुर हजुर, मुद्दाको लागि भोट दिएको, मुद्दाको लागि के गरेन?
हजुर, होइन, यस्तो हुँदो रहेछ नि त। मैले मेरो ख्यालमा चाहिँ अब राजु विष्ट पनि गोर्खा नै हो एउटा है, हाम्रो लागि बोल्ने उसले पुरा कोसिस पनि गरेकै हो, बोलेको पनि हो है।
हजुर हजुर
तर अब यस्तो हुँदो रहेछ, मैले बुझ्दाखेरि चाहिँ जति पनि अब हाम्रो यहाँबाट जितेर जान्छ, अब बिचमा त हाम्रो यहाँनिरको के भन्छ स्टेट गभर्मेन्ट छ नि त होइन, जति पनि सेन्टरबाट आएको हाम्रो स्किमहरू है, जति पनि हामीलाई त्यहाँबाट सेन्टरबाट आएको चिजहरू चाहिँ त्यहाँ स्टेटबाट रोकिँदो रहेछ नि त है।
हजुर हजुर,
मैले कुरा बुझ्दाखेरि चाहिँ जस्तो कि अब हामीलाई उहाँहरूले भन्नुहुन्छ उहाँहरूलाई।
त्यो माथिको लेभलको कुरा हो है।
हजुर
ग्रासरुट लेभलको नातामा भन्नुहोस् है, कस्तो सांसद बनाउनु पर्ने हामीले, कस्तो जनताको काम गर्ने, कस्तो प्रकारले कामहरू गर्ने, विकासै चाहिएको या मुद्दा बोक्ने कस्तो खालके मुद्दा बोक्ने?
हजुर, हामी त मुद्दा बोक्ने हो।
मुद्दा बोक्ने।
हजुर, मुद्दा बोक्ने चाहिन्छ हामीलाई त है।
Thank you, thank you.
एकदम हामी चाहिँ मुद्दामा अडेर बसिरहेको छौँ।
मुद्दा बोक्ने। Okay, thank you, thank you है। तपाईँ बोल्नु चाहनुहुन्छ? म सकिसकेको छु है, समय भइसकेको छ।
ठिकै छ, तपाईँहरूको समयलाई ध्यानमा राख्दा है, तपाईँहरूले जुन चाहिँ यो कुरो राख्नुभयो आजको दिनमा होइन, त्यसको लागि तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो कतिजनाहरूको उयो कुरा बुझिदिनु भयो होइन।
हजुर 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 हजुर
यो यही च्यानलद्वारा चाहिँ अब सबैले चाहिँ अब आफ्नो मुद्दा होस् चाहे विकास होस्, त्यो कुरापट्टि अब राम्रोसँगले सोचेर 2024 को इलेक्सन चाहिँ आफूले सोचेर सम्झेर बुझेर एउटा राम्रो क्यान्डिडेटलाई जिताउने म सबैसँग अनुरोध गर्छु होइन।
हजुर हजुर, okay okay, thank you.
तर एउटा कुरा चाहिँ म के सोध्न चाहन्छु भने उहाँहरूको हामीले बुझेन नि प्रजातन्त्रीको, जस्तो हामी त मुद्दामा छौँ, उहाँहरूको मुद्दा, उहाँको विकास भन्नुभयो होइन, तर विकास उहाँहरूको मुद्दा हो भन्दाखेरि चाहिँ जब जब इलेक्सन आउँछ उहाँहरूले फेरि गोर्खाल्यान्डको कुरा चाहिँ किन उठाउँछ?
हजुर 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 हजुर, उहाँले भन्यो त हजुर, उहाँले हजुर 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 हजुर
उनीहरूको अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि हिजो अस्ति उहाँले वक्तव्य दिनुभएको छ गोर्खाल्यान्डको लागि भनेर होइन।
हजुर
उहाँहरूले प्रश्न गर्दैछ, यदि यो कुरा भएन भने हामी रेली निकाल्छौँ होइन।
हजुर हजुर, ठिकै छ, ठिकै छ, बुझ्यौ है।
हजुर, म किन बोक्दै?
मुद्दा किन बोक्दैछ है। ओके, अन्तिमतिर छौँ है, अब सकिसकेको छौँ। तपाईँ के बोल्न चाहनुहुन्छ?
हजुर, मेरो मुनि कुमार विश्वकर्मा।
नाम के हो तपाईँको? हजुर, कति वर्ष भयो भोट हालेको? निकै भयो।
हजुर, धेरै भयो।
के भोट हालेको केही भयो जस्तो लाग्छ तपाईँलाई? फल पाए जस्तो लाग्छ कि लाग्दैन?
भोट हालेको त खै फल पाए जस्तो त अब छैन है, र पनि अब आउनेवाला लोकसभा चुनावको जो पनि सांसद आउनुहुन्छ असलसँगले नै अब हाम्रो माग चाहिँ फत्ते गरिदियोस् है।
हजुर हजुर हजुर, माग मुद्दै बोक्नुहुन्छ तपाईँ पनि।
मुद्दै अब हजुर मुद्दामै लाग्नुपर्छ है, एउटा अडान नै त्यही हो।
Okay, thank you. Okay, thank you है। अब हजुर, समय सकिसकेको छ, बोल्न चाहनुहुन्छ? भन्नुहोस् के छ गुनासो?
ल, सर्वप्रथम त तपाईँहरू यसरी आइदिनु भयो आज ऋषिहाटमा, त्यसको लागि एकदमै धन्यवाद।
गुनासो।
के विषयमा सोध्नुहुन्छ भन्नुहोस् न।
हजुर, त्यो सांसद कस्तो हुनुपर्ने त्यही त छ कुरा अघिदेखि।
ए, सांसद त अब अहिलेसम्म देखिरहनु भएको छ राजु विष्ट नै राम्रो लाग्छ मलाई त्योभन्दा विगतको सांसदहरूभन्दा।
हजुर हजुर हजुर
र अब सर्वप्रथम अब म के भन्नु चाहन्छु भने हामीलाई त विकास त हुनुपर्छ, तर विकास हुनुभन्दा अगाडि चाहिँ हाम्रो जमिन चाहिँ हामीसँग हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर
अहिलेसम्म यो जमिन त हामीले हाम्रो बनाउन सकेको छैनौँ, विकास अर्काको जमिनमा गर्दैछौँ नि त हामीले त, हो कि भन्नुहोस् है लु।
हजुर हजुर हजुर
अहिलेसम्म हाम्रो कमानको लु कागजपत्रहरू केही बनेको छ जमिनको?
हजुर हजुर,
अन्त के कहाँ चाहिँ गर्दैछौँ विकास चाहिँ हामीले, खास चाहिँ भन्नुहोस् त।
ठिकै छ, ठिकै छ, ठिकै छ।
अन्त त्यही व्यवस्था, त्यो यो जुन चाहिँ भूमिहरू, यो जुन चाहिँ कमानको जग्गा जमिन छ, त्यो व्यवस्था चाहिँ हाम्रो हुनुपर्छ भन्ने व्यवस्था चाहिँ ल्याउनुपर्छ यहाँ चाहिँ जस्तो लाग्छ हौ मलाई।
हजुर हजुर, पहिला मुद्दा मुद्दै मुद्दा। हजुर हजुर, ओके, Thank you. समय सकिसकेको छ है, सबैले आफ्नो कुरा राख्नु पाउनु भएन, सबैले राख्नुभयो कुरा है। र सबैलाई धन्यवाद है। ऋषिहाट ब्लुमफील्ड समष्टिको जति पनि तपाईँ पार्टीको तर्फबाट आउनुभयो है। बस्नु चाहिँ सिधै बस्नु, सिधै सिधै लाइन बस्नु, छोटो समय दिन्छ आफ्नो एकदमै तपाईँको समष्टिको जनतालाई है, आफ्नो आफ्नो भेगको जनतालाई सानो अपिल गरिदिनुहोस् है। यसमा तपाईँले आफ्नो आफ्नो कुरालाई एकदम संक्षिप्तमा।
हजुर, हुन्छ है। र विशेष गरेर हाम्रो ऋषिहाट ब्लुमफील्ड समष्टिका हाम्रो सम्पूर्ण जनसाधारणलाई हामी एउटा पार्टी पक्षबाट, हजुर, अनि म भागो प्रमुख है को पक्षबाट एउटा अपिल गर्न चाहन्छु। विगतको दिनहरूमा हामीले एउटा एमपी इलेक्सनमा हामीले सम्पूर्ण एउटा विश्वासमा हामीले एउटा आफ्नो मत खसाल्यौँ, अनि तरै पनि आजको दिनसम्म हाम्रो हातमा जिरो लाग्यो है। हामीलाई एउटा केन्द्र सरकारको बिजेपी सरकारकै एउटा इच्छा शक्ति नभएको कारणले गर्दा आज पनि हामी लन्ड्यौँ। अनि भन्ने गर्छ एकपल्ट के अरे ढाँटिएको, एकपल्ट झुकिएको, दुईपल्ट झुकिएको पनि ठिकै छ, तर तिनपल्ट झुकिनुमा चाहिँ आफ्नै गल्ती हुन्छ अरे।
ओके
अनि अब चारपल्ट आयो। अनि समस्तलाई म यो गर्न आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यसपालिको जुन एमपी इलेक्सनमा हामीले यहाँको भूमिपुत्र पठाउनुपर्छ र उहाँले चाहिँ ताकि हाम्रो यहाँको समस्यालाई मुद्दालाई बोकेर चाहिँ दिल्लीमा जाओस्।
ओके, thank you.
Okay,
तपाईँ संक्षिप्तमा छोटोमा राख्नुहोस् है।
हुन्छ, धन्यवाद। यो च्यानल हेर्नुहुने सम्पूर्ण जनलाई हामी विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ऋषिहाटको तर्फबाट यही सूचना दिन्छौँ कि आउँदो जुन चाहिँ संसद चुनाव छ, तपाईँहरूले देखिहाल्नुभयो राजु विष्टको जुन चाहिँ समयमा ठुल्ठुलो कामहरू भएको छ है। यसले गर्दाखेरि र तपाईँले देख्नुभयो यस वर्ष अब मोदी सरकारले अब 370देखि लिएर 400सम्म चाहिँ जित्ने जुन चाहिँ अङ्कडा छ, सायद यो यस वर्ष 2024मा पनि युपिए सरकार होइन, एनडिए सरकार नै आउनेछ। र जुन सरकारले यसरी न्याय दिन्छ त्यही सरकारलाई भोट दिनुहोस् र हाम्रो गोर्खाको मुद्दा पार होस् भन्ने सबैलाई म यहाँबाट आह्वान गर्छु। धन्यवाद।
Thank you, thank you. तपाईँ एकदम सर्टमा राख्नुहोस् है।
धन्यवाद है एसके लाइभका च्यानललाई। त्यहाँदेखि म के भन्न चाहन्छु भन्दाखेरि आउने विगत अब इलेक्सन आउनै आँट्यो होइन। अब यस मध्येमा चाहिँ अब म जति पनि हाम्रो यस च्यानलबाट मार्फत हेरिरहेको जनतालाई के भन्न चाहन्छु भन्दाखेरि विगतको चुनावहरूमा जस्तै यो पालिको चुनाव पनि तपाईँहरूले एउटा सम्झेर बुझेर एउटा असल क्यान्डिडेटलाई हेरेर मात्रै आफ्नो भोट खसाल्नु होला होइन भन्दै मेरो कुरा यहीँ राख्छु।
Thank you है, धन्यवाद। ऋषिहाट ब्लुफिल्ड समष्टिको है जति पनि तपाईँहरू पार्टीको तर्फबाट आउनुभएको छ, जति आम नागरिक आउनुभएको छ है, सबैले आफ्नो कुरा राख्नुभयो, निर्धक्कसँग राख्नुभयो, च्यानललाई सपोर्ट गर्नुभयो, धेरै धन्यवाद छ तपाईँलाई। र तपाईँहरू बनिरहनुहोस् एसके लाइभमा। आज दोस्रो चोटिको जुन एपिसोड थियो चुनाव संवाद कार्यक्रम, हामीले ऋषिहाट ब्लुमफिल्ड समष्टिबाट यहाँको स्थानीय पार्टीको प्रतिनिधि साथै आम जनताको माध्यमबाट तपाईँलाई हुबहु राख्ने प्रयास गऱ्यौँ। फेरि हामी अर्को एपिसोडमा अर्को भागमा तपाईँहरू माझ आउनेछौँ, अर्को समष्टिबाट अर्को जग्गाबाट। तबसम्म बनिरहनुहोस् एसके लाइभमा। धन्यवाद।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो कुछ भी मैं देख नहीं पाता हूँ, मतलब मेरा सर घूमने लगता है। कोई मूविंग ऑब्जेक्ट में देख।
यहाँ पे पेन हो रहा है? पेन होता है?
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
10, it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.